खैरहनी नगरपालिकाको वडा नम्बर ९ मा बर्ड फ्लु भेटिएको पुष्टि भएपछि त्यस क्षेत्रमा पालिएका करिब 5000 भन्दा बढी कुखुराहरू नष्ट गरिएका छन्। स्थानीय राजन चौधरीले पालेका कुखुरा एक्कासी मर्न थालेपछि वैशाखमा राष्ट्रिय पंक्षी रोग अन्वेषण प्रयोगशालामा परीक्षण गरिएको थियो। चितवनमा परीक्षण गर्दा बर्ड फ्लु देखिएपछि थप परीक्षणका लागि नमुना सङ्कलन गरेर काठमाडौँ पठाउँदा समेत बर्ड फ्लु प्रमाणित भएको हो।
एआइबी पोजिटिभ भन्छ त्यसलाई केन्द्रमा पठाएपछि अहिले H5N1 प्रमाणित भएर आएको छ र त्यसमा H5N1 प्रमाणित भइसकेपछि त्यसलाई चाहिँ अब नष्ट गर्नुपर्ने अनुसार चाहिँ नेपाल सरकारको दैवी प्रकोप ऐन अनुसार चाहिँ अहिले क्षतिपूर्ति सहितको नष्ट गर्ने काम चाहिँ अहिले सञ्चालन भएको छ। र यहाँ जम्मा एउटा फार्ममा 1500 र अर्को फार्ममा 1000 कुखुरा, लेयर्स कुखुरा अन्डा, यो रातो अन्डा पार्ने कुखुरा त्यहाँ थिए। अहिले कुखुराहरू करिब करिब अब सकिएको अवस्था छ।
अन्य दुईवटा फर्ममा पालेका कुखुरा मरेर सकिँदा समेत काठमाडौँ पठाइएको नमुनाको परीक्षण रिपोर्ट आउन ढिला भएको छ। एभियन ईन्फ्लुुएन्जा मानव स्वास्थ्यका लागि हानिकारक हुने भएकाले रोग नियन्त्रण गर्न उक्त क्षेत्रलाई संक्रमण क्षेत्रको रूपमा लिएर वरिपरिका अन्य घरपालुवा पंक्षीहरू समेत मार्न सुरु गरिएको छ।
यहाँ केही कुखुराहरूमा मोर्टालिटी भयो होइन, त्यसको स्याम्पल कलेक्सन गरेर हामीले यहाँको प्रयोगशाला र केन्द्रीय प्रयोगशाला परीक्षण गऱ्यौँ। त्यहाँ परीक्षण गर्दाखेरि H5N1 भनेर जुन हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भनिन्छ यो पाइयो र हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा पाएपछि त्यो मानवका लागि के हुन्छ भने तुरन्त सर्न सक्ने, मानवलाई खतरा हुने भएको हुनाले हामीले हाम्रो सरकारको जुन बर्ड फ्लू कन्ट्रोल अर्डर छ त्यस मुताबिक H5N1 देखिएको ठाउँलाई इपिसेन्टर मानेर त्यसको केही निश्चित परिधि लिएर हामीले त्यसलाई चाहिँ स्ट्याम्पिङ आउट, टोटली डिपपुलेसन गर्ने।
संक्रमण देखिएका क्षेत्रका कुखुरा नष्ट गर्न केन्द्रीय पशु चिकित्सालय काठमाडौँ र चितवनका पशु चिकित्सक सहितको टोली परिचालन गरिएको छ। बर्ड फ्लु देखिएका क्षेत्रमा जैविक सुरक्षा अपनाउन औषधि र चुना समेत छरिएको छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।